खाम्डिमो नमस्ते, गुड मर्निङ सबैजनालाई, सबैजनालाई धेरै धेरै धन्यवाद है, यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा भन्दै नभन्दै आज चाहिँ हामी चाहिँ तल पुगेर पनि है बिहानको काम चाहिँ सुरु भइसकिसकेको थियो है। यहाँनिर हेर्नुहोस् न, छोजे चाहिँ कुद्दै थियो नि त यहाँनिर, रेस नकुदी हिँड न लड्छ नानी भनेको त होइन अरे, ऊ कुदेर हिँड्ने रे भनेर सबसे पहिला पुगेर चाहिँ म चाहिँ यहाँनिर फुलमा पानी लाउनु थालेँ है। फुलमा पानी लगाइसकेपछि चाहिँ सबै सनाक सिनिक पारेर चाहिँ मेरो पालो। अब यहाँनिर सबसे पहिला चाहिँ म चाहिँ बनाइ पकाइ तुल्याइ गर्नुभन्दा पनि अगाडि चाहिँ लिपलाप गर्छु भनेर चाहिँ यहाँ लिपलाप गर्नु थालेको है। छोजेले पनि यहाँनिर मलाई पानी लगाउनु सघाइदिन्छ अरे नि त भनेर चाहिँ पानी लगाइदिँदै थियो है। अन्त मेरो पालो चाहिँ यहाँनिर खानासाना पकाइराखेर चाहिँ सब्जी टिप्नु थालेँ है। यहाँनिर मुन्टा चाहिँ टपक टपक टिपेर है, आज चाहिँ म चाहिँ मुन्टा बिँ लाउनु पऱ्यो भनेर यहाँ छोजेलाई टिप्दै उडाइदिँदै थिएँ नि त। छोजे चाहिँ यहाँनिर लिएर हिँड्दै थियो नि त। अन्त लु नानीले यहाँ सब्जी लिएर अगाडि अगाडि हिँड्दै थियो है। म चाहिँ फर्सीको मुन्टा पनि यहाँनिर मजाले भइराखेको छ है, फर्सीको मुन्टा पनि टिप्ने भनेर चाहिँ यहाँ फर्सीको मुन्टा टिपेर दिएको त छोजेले चाहिँ आच्छा भन्दै थियो नि त। लु आज चाहिँ आँपको अचार पनि खाइदिउँ भनेर खुरुरु हामी चाहिँ आँपको बोटतर्फ लाग्यौँ है। छोजेले चाहिँ यहाँनिर म टिन बजाउँछु नि आमा भन्दै थियो नि त। अन्त दादाले चाहिँ यहाँनिर एकदमै मजाले फलेको रहेछ आँप भन्दै यहाँनिर हेर्नुहोस् त टपक्कै टिपेर है, फ्रेस फ्रेस आँपको अचार यस्तो मिठो हुन्छ नि भन्दै आज चाहिँ खानुपर्ने भयो। हामी चाहिँ गाउँघरको चाहिँ रमाइलो यही हुन्छ नि त। हेर्नुहोस् न यहाँनिर सरिफा पाकेर है, आँप पनि फलिरहेको, यहाँनिर सरिफा बोटमै टिप्दै खाँदै यस्तो मजाको जिन्दगी भइराखेको छ है यहाँनिर चाहिँ हाम्रो चाहिँ भन्दै यहाँनिर सरिफा आँप है, यस्तै उयो अर्ग्यानिक अर्ग्यानिक चिजहरू भनौँ न यहाँनिर है, एकदमै भाग्यमानी सम्झिनुपर्छ है। गाउँघरमा बस्नुमा चाहिँ यति चाहिँ फाइदा छ है, अहिले टिप्यो अहिले खानु पाइहाल्छ है। बजारमा पनि एकदमै किनेर चाहिँ खानु पाउँछ तर है त्यो अलिकति भए पनि बासी नै हुन्छ नि त। हामी चाहिँ यहाँनिर हेर्नुहोस् न, अहिले टिप्यो अहिले ल्यायो अहिले खायो है। अन्त चाहिँ यहाँनिर चाहिँ आएर चाहिँ देखाउँदा होइन बाजेले फेरि केरा पकाउनु भएको रहेछ, लु केरा पनि खानु अरे भन्दै बाजेले चाहिँ यहाँ केरा खानु हुँदै थियो नि त। अन्त यहाँनिर म चाहिँ मिलाउँदै थिएँ यो सब्जी तब्जी राखेर है, नाङ्लोमा सरियाएर चाहिँ यहाँनिर मुन्टा टपक टपक केलाउनु थालेँ है। अन्त छोजेले चाहिँ यहाँनिर केरा काट्दै खाँदै थियो, यसले काट्दै म चाहिँ खाँदैछु भन्दै यहाँनिर छोजेले चाहिँ होइन गम गम केरा खाँदै थियो नि त। मेरो पालो ढिलो नगरी अब चाहिँ पकाउने नि त भनेर सब्जी पकाउनुको लागि म चाहिँ सब्जी बसालेँ है। अन्त यहाँनिर हेर्नुहोस् न, आँप पनि प्ल्यात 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 काटेर चाहिँ आज चाहिँ म चाहिँ यसको मजाले अचार बनाउँछु भनेर चाहिँ यहाँनिर चाहिँ मजाले अनि बनाउनु थालेँ। दादाले चाहिँ होइन लु उयो खानुपर्छ, अचार खानु, उयो आँप टोकेर पनि खानुपर्छ भन्दै दादाले चाहिँ नुन आँप यत्रो यत्रो क्रोप क्रोप लु साह्रै मिठो गरेर खानु। अमै बाजेले हेर्नुहोस् न कति मजाले खानु भनेर चाहिँ मेरो चाहिँ अल्ट्याङ पल्ट्याङ पनि पारिसकेँ है। मैले चाहिँ आज अन्डाको रस पनि बनाएँ। अन्त लु यताउता टाकसाक टुकसुक बसेर चाहिँ लु सबैजना बसेर खानु थाल्यौँ। यहाँनिर चाहिँ छोजेले चाहिँ यति मजाले चाहिँ अन्डा है अन्त सब्जी खाँदै थियो नि त। म त मुकबाङ गरेको आपा, म त मुकबाङ भन्नुहुँदै थियो नि त। अन्त है यहाँनिर चाहिँ छोजेले चाहिँ गम गम उयो फर्सीको मुन्टा, इस्कुसको मुन्टा मजाले खाँदै थियो नि त। नानीहरूलाई एकदमै अहिलेको समयमा चाहिँ खुवाउनु अरे भन्दै थियो नि त। म चाहिँ नानीलाई आमाले पनि यसरी मुकबाङ गर्छ, तिमी पनि यसरी गर न भन्दै म पनि गम गम खानु थालेँ है। यहाँनिर आँपको अचार हेर्नुहोस् न, सबसे बेस्ट चाहिँ मलाई चाहिँ आँप अचार भयो है, एकदमै मुख रसाएर आउँदैछ है अझै पनि। अन्त म चाहिँ गम गम खानु थालेँ है। अन्त दादाले पनि खाँदै थियो, यहाँनिर छोजेले पनि मजाले खाँदै थियो नि त यो फर्सीको मुन्टा है। अन्त छोजे चाहिँ यहाँनिर खेल्दै खाँदै खेल्दै खाँदै गर्दै थियो नि त नानीहरू है, यस्तै हुन्छ भन्दै। अन्त खाइसकेर चाहिँ अब हामी चाहिँ दिउँसोको कामतिर जानुपर्ने भनेर चाहिँ यहाँ सनाक सिनिक सबै पारिराखेर म चाहिँ खोर्सानी गोड्नुतर्फ लागेँ है। यहाँ तल गएर चाहिँ खोर्सानी बारी गोड्नु थालेँ नि त, गोडगाड पारिसकेँ। गोडगाड गर्दै दादा चाहिँ घाँसमा जानुभएको थियो नि त। अन्त आएर खाजासाजा पनि बनाएँ। छोजे चाहिँ सुतिरहेको थियो है। दादाले चाहिँ एकदम मिठो भयो आँपको अचारसँग उयो थुक्पा त भन्नुहुँदै थियो नि त। लु सकेर चाहिँ अब सबै सकेर घरतिर पनि लाग्यौँ। Thank you so much फेरि पनि सबैजनालाई, सबैजनालाई धेरै धेरै धन्यवाद।